कमल कटलको तर्फबाट news99np.com तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर कष्णपुर नगरपालिका वार्ड नम्बर 2बाट अर्जुन सिंह साउदजी हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी, भौतिक पूर्वाधार, बाटोघाटो पुल इत्यादिमा अर्जुन सिंह साउदका के योजना छ, जनतालाई के दिनुहुन्छ र 5 वर्षका विशेष योजना के छन् भनेर news99np.comबाट विकासका कुरा र समृद्धिका कुरा गर्न गइरहेको छु। स्वागत छ news99np.com कष्णपुर नगरपालिका वार्ड नम्बर 2बाट अर्जुन सिंह साउदजी।
धन्यवाद।
जस्तो अब वर्तमान अवस्थामा प्राइभेटभन्दा सरकारी स्कुललाई व्यवस्थित स्रोत साधन, भौतिक पूर्वाधार, बाटोघाटो इत्यादिलाई व्यवस्था गर्न अर्जुन सिंह साउदका के योजना छन्, कसरी व्यवस्था गर्नुहुन्छ त?
खास गरी कष्णपुर नगरपालिकामा हामी निर्वाचित भइसकेपछि हामीले कष्णपुर नगरपालिकाको शिक्षालाई अलिक बढी प्राथमिकता राखेका छौँ। शिक्षा, स्वास्थ्य र पूर्वाधार। र हामीले कष्णपुर नगरपालिकाको म शिक्षा समितिको सदस्य पनि भएको नाताले हामीले तहगत दरबन्दी मिलानका कुराहरू होइन, किनकि त्यो एकदमै आवश्यकता थियो र अपरिहार्य थियो। र सँगै विद्यालयको शैक्षिक गुणस्तर सुधारका निमित्त विभिन्न शिक्षकहरूलाई तालिम दिने, कक्षा कोठा व्यवस्थापन गर्ने, फर्निचर, विज्ञान सामग्री, पुस्तकालय लगायत र शिक्षकहरूको नियमितताका निमित्त ई हाजिरी हामीले सञ्चालन गरेका छौँ। र पूर्वाधारका निमित्त खानेपानी, शुद्ध खानेपानी, वासहितको शौचालय, सँगै घेरा पर्खाल, भौतिक पूर्वाधार सम्पन्न विद्यालय निर्माण गरेर शिक्षा क्षेत्रमा हामी केही नयाँ गरेर जनताका छोराछोरीहरू पढ्ने विद्यालय देखिने गरी र महसुस हुने गरी हामी शिक्षा क्षेत्रमा केही नयाँ गर्न खोज्दैछौँ।
कति बजेट लाउनुपर्छ अध्यक्ष?
भन्नाले अब हामीले यस्तो छ, हाम्रो के छ भने शिक्षा क्षेत्रमा वडा नम्बर 2 मा मात्रै हाम्रो 6वटा सामुदायिक विद्यालयहरू छन्।
जस्तो शिक्षालाई व्यवस्थित गर्न कति आर्थिक बजेट?
यो वडामा एउटा क्याम्पस छ। हामीले वडा नम्बर 2बाट सँगै नगरपालिकाबाट तपाईँको पूर्वाधार, तपाईँको शैक्षिक गुणस्तर अनि तपाईँको प्राविधिक शिक्षालाई जोड्न विभिन्न निकायसँग पनि समन्वय गरेका छौँ। खास गरी प्रदेश सरकार, सङ्घीय सरकार र विभिन्न सङ्घ संस्थासँग पनि समन्वय गरेर हामी काम कारबाही अगाडि बढिरहेका छौँ। र हामी अहिले मात्रै पनि म यो कार्यक्रममा सहभागी हुँदै गर्दा, अन्तर्वार्ता दिँदै गर्दा पनि भर्खरै हामीले तपाईँको सिद्धनाथ बालज्योति आधारभूत विद्यालयको भवन निर्माण को अनुगमन, सँगै गेट निर्माण, सँगै रङरोगन र मर्मत, बाल कल्याणको गेट निर्माण र भवन तपाईँको त्यो घेरापर्खालको निर्माणका निमित्त हामीले सूचना काटेर उपभोक्ता समितिहरू गठन गरिरहेका छौँ। त्यसै गरी शिक्षामा तपाईँको कम्तीमा नियमितताका निमित्त अनिवार्य शिक्षक र विद्यार्थीहरू पोसाकमा आउने र अनुशासनमा बस्नुपर्ने, उहाँहरू के कस्तो तरिकाले पढाइनु भएको छ भनेर नगरपालिका शिक्षा शाखासँग समन्वय गरेर विभिन्न टाइम टाइममा हामी अनुगमन सुपरभिजन गरिरहेका छौँ। नगरपालिकाको तर्फबाट र वडा नम्बर 2 को तर्फबाट हामी आफै कक्षा कोठामा बसेर पनि शैक्षिक गुणस्तरको चेक जाँच गरिरहेका छौँ।
जस्तो स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अभाव छ, अर्जुन सिंह साउदजी कसरी कस्ता योजनालाई चाहिँ व्यवस्थापन गर्नु?
हामीले स्वास्थ्य सेक्टरमा हामीले यो वडा नम्बर 2 मा दुईटा आधारभूत स्वास्थ्य केन्द्र, एउटा नन्द्रीभूत आधारभूत स्वास्थ्य केन्द्र र एउटा गढबुजुल आधारभूत स्वास्थ्य केन्द्र। नन्द्रीभूत आधारभूत स्वास्थ्य केन्द्रको तपाईँको स्तरोन्नति गर्दैछौँ। हामीले त्यो सुरुवाती चरणमा थियो र त्यहाँ कर्मचारी व्यवस्थापनदेखि लिएर औषधि नेपाल सरकारले निःशुल्क दिने औषधिहरू हामीले त्यहाँ दिइरहेका छौँ। र गढबुजुलामा एउटा भनौँ न आधारभूत स्वास्थ्य केन्द्रका निमित्त तत्कालीन अवस्थामा सहरी स्वास्थ्य केन्द्रका निमित्त बनाएको एउटा जीर्ण भवन थियो, त्यो भवनलाई मर्मत सम्भार र घेरा पर्खाल गरेर त्यहाँ छिट्टै नगर कार्यपालिकाको निर्णयअनुसार हामी गढबुजुलामा पनि आधारभूत स्वास्थ्य केन्द्र बाणीमा सञ्चालन गर्दैछौँ। र हामीले विभिन्न समयमा शिविरहरू, खास गरी कष्णपुर नगरपालिका स्वास्थ्य शाखा, विभिन्न प्राइभेट अस्पतालहरू र जिल्ला जनस्वास्थ्यसँग समन्वय गरेर हामीले शिविरहरू सञ्चालन गरेका छौँ। केही दिन अगाडि मात्रै हामीले धनगढी नेत्रालयसँग समन्वय गरेर निःशुल्क आँखा चेक जाँचको शिविरहरू 2 दिन सञ्चालन गऱ्यौँ। त्यसै गरी अत्तरिया हस्पिटल प्रणालीसँग समन्वय गरेर तपाईँको डक्टरहरू, विशेषज्ञ डक्टरहरू सहितको हामीले सेवा टोटलमै जनताले पाउन् भनेर हामी तपाईँको निःशुल्क तपाईँको स्वास्थ्य चेक जाँच र औषधिहरू वितरण गरिरहेका छौँ।
जस्तो अब बेरोजगारी र स्वरोजगारका विशेष कार्यक्रम योजना के छन्? कष्णपुर नगरपालिका वार्ड नम्बर 2बाट अर्जुन सिंह साउदले कसरी कस्ता योजनालाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ?
अब खास गरी के छ भने अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि सरकारले चलाइरहेको छ, त्यो एउटा पाटो रह्यो।
त्यसलाई हामीले अलिक व्यवस्थित गर्न खोज्दैछौँ। योभन्दा पहिले हामी निर्वाचनमा उम्मेदवार हुँदै गर्दा जनताले रोजगार भएका मान्छेले रोजगार पाएको होइन, बेरोजगार भन्दा पनि हुने खानेहरूले रोजगार पाएको विषयमा हामीले व्यापक गुनासो आइएको थियो। र हामी यो वर्ष जसरी हाम्रो वडा नम्बर 2 मा 15 जना अथवा 20 जना जतिजना पनि बेरोजगारहरू सूचीकृत हुन्छन्, त्यसको प्राथमिकताको करणको आधार छ। त्यो आधारका आधारमा हामी उहाँहरूलाई वर्गीकरण गरेर एकदमै पीडितलाई हामी अर्को पटक रिपिट नहुने गरी सबैले चान्स पाउन् भन्ने तरिकाले हामीले उहाँहरूलाई विकास निर्माणसँग जोड्ने र उहाँहरूको क्षमता, उहाँहरूको योग्यता अनुसार हामी उहाँहरूलाई तालिम गर्दैछौँ।
कतिलाई स्वरोजगार कार्यक्रम सबैले दिनुभएको छ?
र अहिले हामी आइसकेपछि मात्रै वडा नम्बर 2 मा तपाईँको प्लम्बर तालिम चलायौँ। हामीले 3 महिना प्लम्बर तालिम चलायौँ र त्यहाँ करिब करिब तपाईँको 19 जनाले तालिम लिनुभयो। तालिम चलायौँ होइन, सिप विकास तालिम केन्द्रसँग समन्वय गरेर तालिम सञ्चालन गऱ्यौँ। त्यो तालिममा करिब करिब 14 जना सहभागी हुनुभयो। त्यसै गरी हामीले यो तपाईँको हाम्रो महिला दिदीबहिनीहरूलाई यो गुडिया बनाउने तालिमहरूमा जोड्दैछौँ, तपाईँको चुरा पोते बनाउने तालिममा जोड्दैछौँ, दुना टपरी बनाउने तालिममा जोड्दैछौँ, ब्युटी पार्लर लगायत विभिन्न तालिममा जोड्दैछौँ, हाउस वादिङका तालिमहरू पनि हामी सञ्चालन गर्दैछौँ। र वडा नम्बर 2 मा युवाहरूलाई बढीभन्दा बढी उद्यममा जोड्ने, बढीभन्दा बढी तालिममा जोड्ने, बढीभन्दा बढी आयार्जनमा जोड्नका निमित्त हामीले योजना बनाएका छौँ। सोही अनुरूप हामीले बजेट विनियोजन गरेका छौँ।
जस्तो अब गरिब दुखी सुकुम्बासीलाई बाँसघाँस कपासको व्यवस्था गर्न अर्जुन सिंह साउद के योजना छन्, कसरी व्यवस्था गर्नुहुन्छ अर्जुन?
खास गरी अहिले सरकारले राष्ट्रिय भूमि आयोग मार्फत यो हामी यो जग्गा नापीको विषयलाई एकदमै जोरदारका साथ हामी निर्वाचित भइसकेपछि पहिलो कार्यपालिकाकै बैठकबाट हामीले वडा नम्बर 2 मा लगायत अरू वडामा पनि जग्गा नापीको क्रम सुरु गऱ्यौँ र करिब करिब आजको दिनमा आउँदासम्म हामीले अव्यवस्थित बसोबासीको हामीले करिब करिब वडा नम्बर 2 मा 4490 किता जग्गा नापिसकेका छौँ र केही व्यक्तिहरूको जग्गा नापी कार्य रोकिएको छ। हामी त्यो आन्तरिक उहाँहरूको विवादका कारणले 40-50 देखि 100 जनाको बाँकी छ। र यो पछि जो तपाईँको रातो पूर्जा रातो फर्म भरेका एकदम भूमिहीनहरू, भूमिहीन दलितहरू, भूमिहीन सुकुम्बासीहरूको पनि हामी तपाईँको जग्गा नापीको प्रक्रिया योजना बनाउँदैछौँ र जति सक्दो चाँडो।
कतिलाई घर दिलाउनुहुन्छ अध्यक्ष?
अब अहिले जनता आवास मार्फत हामीले नगरपालिकाको पनि आफ्नै प्रोग्राम छ। योभन्दा पहिले प्रदेश सरकारसँग समन्वय गरेर यो वडा नम्बर 2 मा र वडा नम्बर 2 को बङ्क प्रगति टोलमा रहेका वादी समुदायका करिब करिब तपाईँको 24 परिवारलाई हामीले जनता आवास मार्फत घरहरू निर्माण गरेका थियौँ र अहिले त्यो कार्यक्रमहरू सहरी विकास तथा भवन निर्माण भवन शाखासँग समन्वय हुँदैछ र हामी त्यो कुरालाई अगाडि बढाउँदैछौँ र नगरपालिकाले पनि जस्ता पाताहरू दिने जनता आवास कार्यक्रमलाई प्रभावकारी बनाउनेतर्फ हाम्रो ध्यान भएको छ र दलित र विपन्न समुदायका निमित्त मुक्त कमैया बस्तीका निमित्त जनता आवास कार्यक्रमका निमित्त प्रदेश सरकार, सङ्घीय सरकार र नगरपालिकासँग र विभिन्न सङ्घ संस्थाहरूसँग हामी समन्वय गरिरहेका छौँ।
जस्तो विद्युत नपुगेको बाँझो विद्युत नपुगेको अर्थात् अँध्यारोलाई उज्यालोतर्फ लान अर्जुन सिंह साउदका के योजना छन् र कसरी व्यवस्थापन गर्नुहुन्छ?
हाम्रो वडा नम्बर 2 मा विद्युत सेवा सबै टोल बस्तीमा पुगेको छ। योभन्दा पहिले त्यस्तो समस्या थिएन। अब कहीँ तपाईँको हाम्रो यो वडा नम्बर 2 मा विद्युत सहकारी मार्फत, बुझ्नुभयो नि, नेपाल विद्युत प्राधिकरण भन्दा पनि नेपाल विद्युत प्राधिकरण मार्फत सहकारी मार्फत यहाँ विद्युत सेवा दिइरहेका छौँ र त्यो विद्युत सहकारीहरू जो यहाँ 6-7 वटा विद्युत सहकारी मार्फत उपभोक्ताहरू अथवा सेयर सदस्यहरू भएर आम जनता जोडिनु भएको छ, उहाँहरूको एकरूपताका निमित्त हामी लागिरहेका छौँ। र अहिले विद्युत सहकारीबाट विद्युत सेवा दिँदै गर्दा राज्यले दिएका विभिन्न सब्सिडीहरू पाइरहेको छैनन्। नेपाल विद्युत प्राधिकरणले 20 युनिटसम्म गरिब विपन्नलाई निःशुल्क भन्ने कुराहरू हाम्रो तपाईँको विद्युत सहकारी यानि कि डेनेडा मार्फत सञ्चालन भएको विद्युत सेवामा पाइरहेको छैनन्। त्यो सवालमा हामी सरकारसँग त्यो पहल कदमका निमित्त पनि विभिन्न सङ्घ संस्था मार्फत, छात्र सङ्गठन मार्फत त्यो पहल कदम गरिरहेका छौँ र हाम्रो वडा नम्बर 2 मा सबैले विद्युत सेवा पाएका छन्।
जस्तो अब वर्तमान अवस्थामा सिँचाइ नपुगेको बाँझो खेतलाई खेतीमा परिणत गर्न अर्जुन सिंह साउदजी के योजना छ र कसरी व्यवस्था गर्नुहुन्छ?
अब यसो छ, यो भूवर्गीकरणका विषयहरू आइरहेको छ। अहिले सरकारले अहिले हामीले कि कित्ताकाट रोकिएको छ। हामीले यो बाटोको वर्गीकरण र जग्गाको वर्गीकरण का विषयमा पनि हामी व्यापक छलफल गरिरहेका छौँ। नगरपालिकाले पनि 2-3 राउन्ड त्यो छलफल गरेको छ। हामीले पनि 2-3 पटक सार्वजनिक सूचना मार्फत बाटोको वर्गीकरण, जग्गाको वर्गीकरणका विषयमा सोचिरहेका छौँ र कृषि शाखाले हामीसँग के कति जग्गा बाँझो छ भनेर रिपोर्ट मागेको छ। त्यसमा सामूहिक खेती हुन्छ कि अथवा कबुलियती तरिकाले हुन्छ कि अथवा कृषक समूह अथवा यहाँका एकल महिला विभिन्न समुदायलाई समूहगत तरिकाले खेती गरेर हुन्छ कि, धेरै त्यस्तो बाँझो खेत त रहन्न हाम्रोमा, सबै खेतीयोग्य जग्गा छ, जति पनि छ यहाँ खेती नै भइरहेको छ, तर त्यस्तो केही सामुदायिक वन अथवा सार्वजनिक जग्गा छ, त्यो जग्गामा हामीले के कसरी काम गर्न सकिन्छ भनेर हामीले त्यो डाटा आधारित गर्दैछौँ। र त्यो तरिकाले कसरी हामीले यो चक्लाबन्दीमा काम गर्न सक्छौँ, कसरी हामीले यो सामूहिक खेतीलाई प्रबन्धन गर्न सक्छौँ, कसरी हामीले महिलाहरूलाई, यहाँका युवाहरूलाई सामूहिक खेतीमा जोडेर यहाँको तरकारी खेती, यहाँको बेमौसमी तरकारी खेती लगायत अन्य विभिन्न खालका कृषिजन्य कार्यक्रमहरू अगाडि बढाउन खोजिरहेका छौँ।
जस्तो शुद्ध सफा पानीका लागि चाहिँ अर्जुन सिंह साउदजी के योजना छ र कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब खास गरी शुद्ध खानेपानीका निमित्त हाम्रो वडा नम्बर 2 मा केही योजनाहरू, ठुलो योजनाहरू, हाम्रो बाणी खानेपानी योजना, उतापट्टि तपाईँको गुन्देलफाटा खानेपानी आयोजना, यो क्रमशः सुचारू भइरहेका छन्। र तपाईँको बङ्कमा रहेको बङ्क खानेपानी आयोजना र बाणीमा रहेको बाणी खानेपानी योजना पनि सञ्चालित छ। र अहिले ठुलो प्रोजेक्टमा कृष्णपुर खानेपानी योजना सुचारू हुँदैछ। हामीले सबैलाई त्यो खानेपानीका निमित्त पाइपलाइनहरू विस्तारकादेखि लिएर तपाईँको बोरिङ हाल्नेदेखि लिएर धेरै काम अगाडि बढिरहेको छ। र बाणीमा रहेको यो खानेपानी हाम्रो वडा कार्यालय पछाडि छ, त्यसले करिब करिब तपाईँको धारा जडान गरेर शुद्ध खानेपानी दिइरहेको छ। र अरू जहाँ खानेपानीको पहुँच छैन त्यो ठाउँमा हामीले करिब करिब 8 धाराहरू विद्यालयमा, सार्वजनिक स्थलहरूमा, विभिन्न टोलमा हामीले करिब करिब 12 देखि 15 वटा जति आर्टिजन धाराहरू हालिसकेका छौँ। र यो वर्ष पनि करिब करिब 8वटा धाराहरू, आर्टिजन धाराहरू टोलमा शुद्ध खानेपानी, यो आर्सेनिकयुक्त खानेपानीका कारणले विभिन्न खालका पानीका कारणले विभिन्न खालका रोगहरू भएका कारणले गर्दा हामीले करिब करिब तपाईँको यो वर्ष पनि आर्टिजन धाराहरू हालेर शुद्ध खानेपानीका निमित्त विभिन्न टोल, विद्यालय, सङ्घ संस्था अथवा सार्वजनिक स्थलहरूमा हामी त्यो गर्दैछौँ।
जस्तो अर्जुन सिंह साउदलाई वैशाख 30 को चुनावमा जनताले के कारणले किन भोट दिएर जिताएर अब तपाईँले 5 वर्षमा जनतालाई के दिनुहुन्छ र के गर्नुहुन्छ?
अब अहिले जनताले केही नयाँ परिवर्तन खोजिरहेका छन्। जनताले जसरी युवा उम्मेदवारलाई भोट फर चेन्ज भनेर जसरी मत दिनुभएको छ, पार्टीभन्दा माथि उठेर मत दिनुभएको छ, एउटा भनौँ न पार्टीगत हिसाबले नहेरेर एउटा सबैको भाइ होइन, दाई अथवा छोरा भनेर मत दिनुभएको छ। मैले जनताका बिचमा घोषणापत्र मैले वडा अध्यक्षकै तर्फबाट यो काम गर्छु, जनताका बिचबाट मैले कुनै भनौँ न आश्वासन अथवा तपाईँको झुट गरेर म चुनाव जितेको होइन र मैले गरेको पनि छैन। मैले सस्तो लोकप्रियताका निमित्त धेरै धेरै ठुला घोषणा गर्ने र त्यो पछि त्यो कार्यान्वयन नहुने दिशातिर पनि म जान्न। मैले गर्न सकिने कामहरू जसरी यहाँको महत्त्वपूर्ण कामहरू तटबन्धको समस्या छ, यहाँको तपाईँको नदी कटानले एकदमै जनताको घरबासै उड्ने स्थिति छ, धेरैको उडिसकेको छ र त्यो विषयमा तटबन्धका कार्यहरू गर्ने र अहिले त्यो कार्यक्रमहरू अनुगमन गरिरहेका छौँ। धेरै ठाउँमा त्यो कार्यक्रमहरू करिब करिब सुचारू भइसकेका छन्। सुचारू नभएको ठाउँमा बन्दरा अनि बन्द र मछली नदीमा ठुलो तटबन्धहरू हामी तपाईँको जनताको तटबन्ध, जलस्रोत तथा सिँचाइ विकास, कृष्णपुर नगरपालिका लगायत विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर हामी तटबन्ध कार्य गरिरहेका छौँ। भर्खरै मात्र पनि अहिले तपाईँको मैले मछली नदीमा भइरहेको तटबन्धको अनुगमन गरेको छु र यहाँको अरू विषयभन्दा पनि केही न केही यहाँको पूर्वाधारका विषयमा जस्तै खल्लाकोटमा पुल हाल्नुपर्ने, धेरै नेताहरूले धेरै पटक जनतालाई आश्वासन दिए, पुल हाल्नुपर्ने थियो, धेरैले चुनाव जिते तर त्यो पछि बिर्से र मैले यो पटक त्यो पुलका निमित्त 50 लाख बजेट कृष्णपुर नगरपालिका मार्फत ल्याएर त्यो उपभोक्ता समिति मार्फत अथवा त्यो कसरी हुन्छ त्यो जसरी पनि यो वर्ष सम्पन्न हुनुपर्छ भनेर म निरन्तर लागिरहेको छु र फिल्डमा खटिसकेको छु।
तपाईँले माग राख्नु। जस्तो वर्तमान प्रधानमन्त्री शेरबहादुर, वर्तमान पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर केपी शर्मा ओली कुन नेता मनपर्छ, के कारणले किन मन पर्नुहुन्छ?
अब स्वाभाविक रूपले यो गणतन्त्रको भनौँ न जननी र हामी सबैलाई यसरी भनौँ न आत्मसम्मानसहित जनताका छोराछोरीलाई जनप्रतिनिधि बनाउने हाम्रो सुप्रिमो प्रचण्ड मलाई एकदमै मनपर्छ। उहाँको म एकदमै अनुयायी हो। उहाँले गर्नुभएको काम जनताका पक्षमा, गरिबका पक्षमा, विभिन्न समुदायका पक्षमा यो संविधान निर्माणदेखि लिएर यो विकास परिवर्तनमा उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यही भएर अरू नेताहरूप्रति पनि मेरो सम्मानै छ, उहाँहरूप्रति पनि उच्च सम्मान छ। राजनीतिक रूपमा जुनसुकै पार्टीबाट भए पनि सबै नेताप्रति, केपी ओलीप्रति, माधव नेपालप्रति, शेरबहादुर देउवाप्रति लगायत अरू नेताप्रति पनि मेरो सम्मानै छ। तर म प्रचण्डप्रति उहाँहरूको क्षमता, योग्यता र उहाँहरूको जनतासँग घुलमिल हुने र जनताका पक्षमा वकालत गर्ने जुन उहाँको त्यो कदम छ, उहाँप्रति म एकदमै सम्मान गर्छु र उहाँलाई एकदमै मन पराउँछु।
गठबन्धनले देशमा कतिको समृद्धि विकास ल्याउँछ जस्तो लाग्छ या नकारात्मक असर दिन्छ?
अब यसो छ, गठबन्धन भनेको यो आवश्यकता हो। यो तपाईँको देशको यो निर्माणका निमित्त, देशमा भएका विभिन्न खालका परिवर्तनको सङ्घर्षका निमित्त र अहिले जनताले जो महान जनयुद्ध र विभिन्न खालका आन्दोलन जनआन्दोलनदेखि लिएर मधेस आन्दोलनदेखि लिएर जनजातिहरूको आन्दोलनदेखि लिएर हरेक आन्दोलनमा जसरी जनताले आफूलाई भनौँ न आफ्नो ज्यानको आहुति दिनुभएको छ, त्यो त्यहाँबाट उपलब्धिको संरक्षणका निमित्त, विकासका निमित्त र स्थायित्वका निमित्त यो गठबन्धन हो।
आवश्यकता हो।
र गठबन्धनप्रति जनता सन्तुष्ट छन् र जनतासँग जोडिएर गठबन्धनले काम गर्नुपर्छ र केही सानतिना कमजोरीहरू र केही बुझाइमा समस्या छ भने नेताहरूले जनताका बिचमा आएर त्यो कुरालाई क्लियरिफाई गर्नुपर्छ भन्ने विषय छ।
अन्तिममा जसले तपाईँलाई 5 वर्ष कार्यका लागि अर्जुन सिंह साउदलाई भोट दिएर जिताउनु भयो, सन्देश सुझाव के भन्न चाहनुहुन्छ वडावासी, नगरवासी, सम्पूर्ण देश विदेशका?
खास गरी मलाई सहयोग गर्नुहुने एउटा जनप्रतिनिधिको रूपमा मलाई उभ्याउनु हुने युवा साथीहरू र यहाँको आम वडावासीहरू, बुद्धिजीवीहरू, तपाईँहरूले जसरी मलाई मत दिनुभएको छ, केही परिवर्तनका निमित्त मत दिनुभएको छ, म आफू सुशासनमा एकदमै एक्टिभ मान्छे हो, म भ्रष्टाचारमा कडाइ गर्ने मान्छे हो, आफू रात दिन अहोरात्र खट्ने मान्छे हो र जुन विश्वासले तपाईँले मत दिनुभएको छ त्यो विश्वासघात हुने छैन। र म जनताले त्यो भाषणमा मात्रै होइन, म यो गर्छु ऊ गर्छु भन्दा पनि यो हामी सुरुवाती वर्ष चरणमा छौँ। वैशाख 30 गते तपाईँको चुनाव भइसकेपछि जेठ 11 गते हामीले शपथ खाइसकेपछि हामीलाई करिब करिब 9-10 महिना भएको छ। हामी देखिने गरी, जनताले महसुस हुने गरी म यो गर्छु ऊ गर्छु भन्दा पनि जनताले नै त्यसको जवाब दिनेछन्। ल यो चेन्ज भयो, यहाँका अधुरा बाटाहरू बनाउने विषयहरू, पुलहरू बनाउने विषयहरू, विद्यालय बनाउने विषयहरू, यहाँका सडकहरू बनाउने विषयहरू, तटबन्ध बनाउने विषयहरू, बजेटका हिसाबले पनि, पहुँचका हिसाबले पनि, मेरो आफ्नो राजनीतिक हिसाबले, आफ्नो भनौँ न एउटा सम्बन्धको हिसाबले हरेक निकायसँग मेरो आफ्नो एउटा सम्बन्ध छ। चाहे मिडियाकर्मीका साथीहरू कुरा गर्नुहोस्, चाहे तपाईँको संसदका कुरा गर्नुहोस्, चाहे तपाईँको प्रदेश सरकार, सङ्घीय सरकारसँग कुरा गर्नुहोस्, उहाँहरूसँग सबैसँग हातेमालो गरेर यो वडा नम्बर 2लाई साँच्चै देखिने गरी, महसुस हुने गरी हामीले काम गर्दैछौँ। जसरी अहिले हामीले टोल टोलमा सामाजिक सुरक्षा भत्ता दिँदैछौँ। हामीले बैङ्क तथा वित्तीय सेवा थिएन यहाँ, हामीले यो लुम्बिनी विकाससँग समन्वय गरेर बैङ्क तथा वित्तीय सेवा पनि सुचारू गरेका छौँ। अहिले त्यहीँबाट हाम्रो अब सामाजिक सुरक्षाहरू टोल टोलमै दिने होइन, टोल टोलमा सामाजिक सुरक्षा दिँदाखेरि स्वास्थ्य चेक जाँच गर्ने, स्वास्थ्य बिमालाई प्रभावकारिता गर्ने, किनकि जनतालाई धेरै कुरा थाहा छैन, जनतालाई धेरै खालका सुविधाहरू सरकारले दिएको छ तर त्यो जनतालाई त्यो पहुँचमा छैन, त्यो सूचना उहाँहरूले पाउनुहुन्न। त्यही कारणले गर्दा त्यो कुरा हामी हुन दिने छैनौँ। र तपाईँहरूलाई मलाई जसरी मेरो भगवान रूपी जनताले मत दिनुभएको छ, पार्टीभन्दा माथि उठेर यो युवाले केही न केही परिवर्तन गर्छ भनेर तपाईँले मलाई यो कष्णपुर नगरपालिका र वडा नम्बर 2 जिम्मा दिनुभएको छ। तपाईँको इज्जत राख्नेछु, तपाईँको सम्मान राख्नेछु र यो बेसबाट म तपाईँहरूको नाम यो नेपालभरि केही न केही नमुना काम गरेर गर्नेछु र म आफू भ्रष्टाचार गर्ने छैन र भ्रष्टाचार गरेको पाइयो भने कडा रूपमा कारबाहीका निमित्त लाग्नेछु। र अब राजनीतिक पूर्वाग्रह गर्ने साथीहरूले पोलिटिकल्ली हिसाबले केही मान्छेहरूले तपाईँको मलाई डिस्टर्ब गर्न खोजे पनि जनता मेरो पक्षमा छन् भन्ने विषयमा म ढुक्क छु।
हस्, न्युज 99 एनपी कष्णपुर नगरपालिका वार्ड नम्बर 2बाट अर्जुन सिंह साउदले विकास समितिको उन्नति गरेर अब 5 वर्ष जनतालाई के दिने भन्ने विशेष कुरा योजना न्युज 99 NP.com मा राखिदिनु भएकोमा अर्जुन सिंह साउदलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हाम्रो news99np.com को हाम्रो पत्रकारज्यू, हाम्रो क्यामेराम्यान लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
Thank you very much.
ग्रामीण क्षेत्रमा आएर हाम्रो यो 2 नम्बर वडा एउटा भनौँ न एकदमै विकट वडा, हाइवेसँग जोडिए पनि यहाँ सुगमवासी, भूमिहीन, दलित जनजाति लगायतको एउटा पिछडा वर्गको बाहुल्यता भएको वडामा जनताका लाई मेरा केही कुरा राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै तपाईँको पत्रकारिताको भनौँ न उज्जवल भविष्यको कामना गर्छु। धन्यवाद।
हजुर, thank.